के छ हाई हेलो गाइज।
ओ हिरोनीको फेरि स्वागत छुट्टै हुन्छ।
पहिला तपाईँ हाम्रो स्कुलमा नि आउनुभएको थियो है।
हो हो, तपाईँको स्कुलमा आएर के गरेको थिएँ मैले?
कपी अनि बाँड्नु भएको थियो।
हो, खुसी भयो कि होइन त? भयो। गडौला भनेर खाना गाउँमा खान्न अरे कि चौचो कतिले गडौला भनेर। मेरो मामालाई फर्स्ट टाइम थाहा भएको अरे मस्यौरा गाजर। ल गुड मर्निङ आमा।
Good morning.
Good morning बजे।
Good morning नानु।
बजेहरूको ब्रेकफास्ट भइसक्यो, मेरो बल्ल मर्निङ भइरहेछ।
यसरी अब
ल जाउँ, आज बजेर म पानी भर्न बिहान बिहानै हुस्सु लाग्छ। खाना आमा अरे। बजे चिया पियो? चिया पियो? ओहो, बजेले कसलाई पैसा दिन लाग्यो?
मलाई।
बिहान बिहान पैसा पायो त बजेले।
बिहानै बिहानै पैसा अब दिनभरि
चिया पियो बजे?
नानी खायो।
खाना बनाउनु भयो त? बनाएन रे बजेको खाना। अब बजेर म पानी भर्न जाने बजे नातिनी। मलाई यस्तो हुस्सु लाग्यो कि यहाँ तेरो बजेलाई लिएर आएको कि। बजेको झोलाखेरि कति ठुलो। यहाँ त बजे डेन्जर, यस्तो हुस्सु लाग्यो भने त बाघ आएको पनि थाहा पाउनु होला है। ल जुगा आउँछ बजे, फेरि जुगा देखेर डराउँछ कि बजेहरूलाई। यहाँ माथि नै अर्को बाटो छ नि त, त्यो बाटो हिँड्न उकालो लागेर कि बजेहरूलाई। यो बाटो चाहिँ सिधा छ नि त, अनि यो बाटो चाहिँ हिँड्ने रे कि। जङ्गल अरे बाटो बाटो ए उस अरे के अरे सिस्नु सिस्नु अरे डरायो अरे कि बजे। यहीँ होइन त्यो उस पाउने के अरे हामीले हिजो खाएको के अरे अँ तामा फले छैन यहाँ। यी यसको जरामा आउँछ कि त्यो चाहिँ आएको छैन है अहिले त। के हो त्यो सानो सानो देखेको हो, त्यसको पात हो त्यो चाहिँ बजेले। हँ साउनमा आउँछ अरे। त्यसको तरकारी खान मिल्छ क्या, लगिहाल्छ। कति दिनमा उस भइजान्छ त नि, खाने भइजान्छ त नि यो? 2-4 दिनमै हुन्छ। ल बजे, ओ अहिले त पानी ठुलो भएर नि त त्यो उस पनि उस भएछ बजे। यो चाहिँ मेरो ब्याग, यो चाहिँ मेरो पानीको बोतल, त्यो चाहिँ बजेको। कति ठुलो आउँछ। लुङ्गी अलि माथि गर्नु बजे भित्र दुइटाको पानी यत्रो ठुलो आउँछ। डेन्जर ठुलो आउँछ। मच्छर अन्त बजे कति ठुलो आएको मच्छर।
हिजोको पानीले त सबै बगाइसकेर नानु।
अँ के सबै धारा फोहोर गर्दैछ है।
ए भित्र पसेन होला।
पसेको छैन होला भित्र। के टिन राखेको त्यहाँ चिप्लिन्छ फेरि यहाँ त है।
के भन्छ फेरि?
यहाँ माथि चाहिँ पानी फोहोर नपसोस् भनेर छेक्या रहेछ क्या बजेहरूले। यहाँभित्र छिरेको कि छिरेको छैन हेर्ने रे। बाहिर बाहिर गएको पानी ओभरफ्लो भएर। छिरेको छैन बजे, छिरेको छैन, छिरेको छैन। ढुङ्गा मजाले राखिदिएर रहेछ नि त। चिप्लेर फेरि टाउको साउको बत्तारिन्छ। मच्छरले टोकेको कि बजे। ल अब यहाँ पानी भर्छौँ हामी। कस्तो चिसो छ है यहाँको पानी। यहाँ पानी भऱ्यो भने फ्रिजमा राखेको जस्तो है।
चिसो न चिसो है।
अँ चिसो न चिसो।
मिठो पानी हुन्छ यो त।
अनि त्यो चाहिँ छान्नको लागि भरेको है। गाउँमा चाहिँ खदा यो नि काम लाग्छ पानी छान्नलाई। ल यो पानी भरेर देखाउने है बजे यता बोतल कस्तो देख्छ। आइस जस्तो हुन्छ क्या चिसो खै।
है। अहिले देख्दैन क्या, भरे भरे अलि एकछिनपछि देख्छ।
चिसो हुन्छ। अँ होइन आइस जस्तो के भन्छ अरे आइसमा राखेको जस्तो हुन थाल्यो पानी।
चिसो पानी। है।
चिसो खालको पानी। ल यसरी भर्दै यसरी हाल्ने अनि जुवानी बजे नातिनी अब घरतिर।
जाने।
कस्तो मच्छर, पहिला मच्छर आउँदैन, अहिले बेसरी मच्छर आउनु थालेछ गाउँमा नि है। मच्छर पनि तल तल बेसरी गर्मी भयो जस्तो छ, माथि माथि चढेछ अब त है बजे। ल।
बिर्को कस्तो है नानु?
पोखेर सबै भिज्छ फेरि। ल, पानी भरेर भ्यायो, अब हात खुट्टा धोएर जाने घरतिर। यो चाहिँ बाँधेर सानो आएको, न त यो डेन्जर ठुलो आउँछ पानी है। कति आनन्द आउँछ गाउँमा। ओहो, रातै रातै भयो, आनन्द। ल, बोजू नातिनी पानी बोकेर हिँड्यो अब टुकुर टुकुर। गाउँमा यही रमाइलो छ कि चिसो मुलको पानी भऱ्यो खायो।
सबै भिजेको।
के रे बजे?
लुङ्गी सबै भिज्यो।
मेरो बिहानको बल्ल फर्स्ट खाना जाँदैछ। आमाहरूले के खायो अरे?
हामीले अन्डा, बासी भात अनि चिया।
भात खाइसके। अनि यो चाहिँ मेरो बल्ल सुरु हुँदैछ।
एक गिलास पानी खायो पहिला, अनि अन्डा, बासी भात, चिया खायो।
यो चाहिँ बल्ल मेरो सुरु हुँदैछ। हनी, यो चाहिँ घरको ओरिजिनल हनी, घरमै निकालेको हो यो, अनि नपकाइकन राखेको। अब यो खाने।
पकाउँदैन कहिले पनि।
प्रेसर हाई गराउँछ अरे कि यसले पनि, होइन आमा?
प्रेसर लो भएको मान्छेलाई ठिक हुन्छ।
मेरो चाहिँ
मलाई मेरो त हाई छ।
बिहान खाली पेटमा अनि यो पिँदैछु। वेदर फेरि यस्तो चिल भयो आज पनि, पानी नि पर्न सुरु भयो। पानी त खतरनाक परेछ।
फेरि
गाउँमा चाहिँ कुखुराको दाना यसरी दिन्छ। अनि यो स्याती चाहिँ धोएको है बजे?
धोएको।
यो चाहिँ जाँड त्यो नलागोस्, यो धोएन भने लाग्छ होला है कुखुराहरूलाई।
लाग्छ, चिसो हुने भयो।
चिसो हुन्छ।
ए, तेरो यो सबै फालेर धोएर फालेर निचारेर अनि यो भात र दानासँग मिक्स गरेर दिँदो रहेछ कि गाउँमा चाहिँ, होइन बजे?
हजुर माई।
हो कि होइन?
हो।
कुखुरालाई दाना दिने तरिका गाउँमा।
लिली मर्दियो।
अहिले यो यति हाल्यो भने भोलि बिहानसम्म हुन्छ?
आइज न
हुन्छ नानी,
हँ,
भित्र, चिसो भएर
हुन्छ, पर्दैन।
दिनभरि दिनु पर्दैन? अब एकैचोटि भोलि बिहान दिने अनि।
अब एकैचोटि भोलि।
लिली पिल्ली, अ लिली,
आइज भित्र।
हेर्नु ओए नटासी मसँग, यसको भुत्ला डेन्जर निस्कियो कि सुँघेको यसले पछाडि गएर।
आऊ
आमाले आऊ रे, जाऊ जाऊ। यस्तो बुझ्ने छ यो गएर यस्तो निचरेर हाल्छ।
आऊ आऊ।
अब बजेले अनि मुस्छ यहाँ। नुन नि हाल्नुपर्छ यहाँ?
पर्दैन।
पर्दैन।
नुन त खान्न नि कुखुराले त।
केलाई नुन नि दिएको थियो त पहिला? बाख्रालाई हो?
कुखुराले नुन खायो भने मरिहाल्छ नि।
मर्छ मर्छ आमा, कुखुराले नुन खायो नि?
मर्छ धेरै।
झोल्काउँछ नि त, त्यही भएर नुन खायो कुखुरा जस्तो भयो भन्छ।
ए, अनि के ल त अस्ति नै नुन हालेर दिन्थ्यो त
त्यो त बाख्रालाई।
बाख्रालाई हो।
बाख्रालाई। अनि यहीँ मुस्छ बज्यो यो अब
मुसेर
हिजोको पनि छ होला सायद।
दाना।
हिजो मात्रै हालिदिएको थियो।
हो, यसरी मुस्दो रहेछ।
दाना भात स्याती मिलाएर। भात त बरु एक बोल्को मात्रै पकाउने, बिहान पकाउने गर्नुपर्छ कि।
तातै हालिदिने कि।
तातो हालिदिने, बेलुका पकायो अहिले त बासी सासी त्यस्तोले त बिमारी हुन्छ कुकुर कुखुरा।
कुकुर कुखुरालाई नि फ्रेस भात दिने रे,
सबै फ्रेस भातै दिने नि त बर, उनीहरूको नि आत्मा हो।
बासी भात नदिने रे। यो बिहान पकाएको भात है, ताजा ताजा भात पकाएर दिएको यस्तो भयो।
बानी भएपछि फेरि भात मिसेको मात्रै खोज्छ।
सानैबाट यस्तो खुवाएर होला नि त।
सानो भन्दा एक महिना पुगेपछि।
एक महिना पुगेपछि चाहिँ यस्तो भात खुवाउँछ अरे कुखुरालाई। आगोमा अब साग बनाउने, आगो फुकेर यो चाहिँ फर्सीको मुन्टा अनि बनाउने। अब देखाउँदै जान्छु, सिम्पल साग बनाउने वेमा बनाउने, धेरै मसलाहरू नराखिकन।
हाम्रो मामा भान्जी अचार बनाउन लाग्यो यहाँ। के के गऱ्यो गऱ्यो। बास्ना त मिठो आयो मामा।
अहिले खाएपछि झन् कति मिठो हुन्छ।
अरूले गर्नु पर्दैन, आफ्नो तारिफ आफै गऱ्यो बस्यो।
त्यो त यो कुनै हामीले बनाएको नि कहाँ कम हुन्छ त भने।
मामा मुस्नु त तिल पुग्छ कि पुग्दैन? त्यो खोर्सानी टुक्राइदिनु न मामा, त्यो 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 अघि नै गर्नुपर्ने ओस्यो होला।
हुन्छ ओसिनो फ्राई गरेको त।
बास्ना त कस्तो मिठो आयो मामा।
धनियाँ नभएर ज्याउ।
धनियाँ नभएर जे धनियाँ हालिदिएर रोपेर राख्नु पर्दैन बारीमा।
अहिले त हुन्न नि त पानीमा त्यो टुनलभित्र।
अहिले त गमलामा बनाए मात्रै।
त्यो गोलभेडा राम्रोसँग मुस्नु मामा। ओहो दामी भयो। मेरो मामालाई फर्स्ट टाइम थाहा भएको अरे मस्यौराको अचार। अनि मस्याउरा फुटाएकै हो, चाख्नु न कस्तो भएछ मामा?
सबै फुटाइदिएको मस्यौरा नफुटाउ न।
के लागेन?
अलिकति नुन लाग्छ।
नुन लागेन? आमाले मामा भान्जी आफै तारिफ गर्दै बसेको भने हामीलाई। कति हाल्यौँ?
भयो।
लेमन लागेछ मामा?
यो काटेको।
आमाले हामीलाई आफै बनाएर आफै तारिफ गरे के भन्न चाहनुहुन्छ मामा त्यो मान्छेहरूलाई? के अरे मामा खाइ पो तारिफ गर्छ अरे।
अनि अरूले त खानै पाउँदैन त, अनि हामी यो खाने।
यस्तो भइरहने हाम्रो मामा भान्जी। आमालाई नि बेसरी उसलाई हाम्रो तारिफ सुनेर अब एकअर्काको तारिफ एकअर्कै गर्दै बस्ने हो नि त मामा भान्जी। भयो ल मामा चाख्नु त।
आइपुगेँ म पनि एकपल्ट।
ल तपाईँ पनि चाख्ने आमा। मिठो भयो मामा, टक्क भयो।
ल
खै दिनु एउटा कति धेरै दिएको।
तरकारी जस्तो भयो त यो त
दामी भयो मामा।
अचार। अब तिम्रो अलिक कम भयो कि त्यो थुप्रैमा।
बजैले नि फर्स्ट टाइम होला खानु लाग्यो, मामाले नि फर्स्ट टाइम रे खानु।
हजुर।
कस्तो रहेछ?
मिठो रहेछ।
मिठो भयो है, भातसँग त टक्क हुन्छ। मामा भान्जी त्यहाँ गन्थन गर्दै बनाएको कपाल हेर।
मेरो कपाल भुतुतै झरे है।
के फेरि बोलाउनु पर्ला जस्तो छ इन्जेक्सन हान्ने। त्यस्तो त पोको कति पोको झरेको भयो। आउनु नतान्नु।
यसलाई सन्चो लाग्यो कि सिला।
भयो नगर्नु। भात मामाजीले बनाएको अचार
यो
गर्ने रानी ठिक गरिहाल्नुपर्छ उठेको बेलामा भात खाएर।
आलाको बिल्टु त खायो।
आला
भिन्डा भने हातमा बिगायो।
त्यो झन् तालहरू त भिड्ने भने।
लरिनी
आज झार हरे। खोइ आमाको भात।
म त ल्याउँछ भने।
आमा त कहाँ बस्ने त?
आमा यहाँ बस्छ।
म त अलि त आउनु
ल हाम्रो बजे नातिनी नुहाउन जान लाग्यो, ढोका सक्क बोकेर तल मूलको धारामा। जाउँ मान्छे नुहाउन झारमा।
मैले किन फर्केर आएको?
ए यस्तो कालो लुगा लगाएर गयो मान्छे, कति पोल्यो होला घामले। ल दिनु, म बोक्छु आमा ढोका। आमा यो के को रगत हो त? तपाईँको के काटे हा?
होइन, त्यो कुकुरको हो।
ल जाऊँ अब गयो। लिली पनि जाऊँ
त्यहाँ जुगा मात्रै गौसास लाने होइन तँलाई।
त, यहीँ बस घर जुगाले टोक्छ। डोको बोक्ने रे तम्सेको यहाँ नाम्लै नभइसक्यो, के हो के हो जस्तो भएछ नाम्लो। खै ओए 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 ओए। ल अब हामी नुहाउन गयौँ बजे नातिनी। मेरो लुगा कहाँ राखिदियो आमा? यहाँ राखिदियो। ल जाउँ।
जाऊ।
यो चाहिँ हातमा लिने। यो लिलीलाई भित्र हालिदिनु आमा,
भित्र।
जुगा बोक्छ त्यसले।
जुगा मात्रै बोक्छ
उयो बाल्टी नलाने त्यो चाहिँ।
नलाने एउटा लसी हुन्छ।
तपाईँ पनि नुहाउने भनेर लुगा लिएको?
फेर्ने।
ए, यस्तो चिसो पानीमा तपाईँ कहाँ नुहाउने, बिरामी हुन्छ नि।
बिरामी हुन्छ।
ल जाउँ, बजै नातिनी नुहाउन लाग्यो। यताबाट जाउँ, तपाईँलाई उताबाट गाह्रो हुन्छ।
बस लिली, अहिले आउँछु म।
बजै नातिनी डोको बोकेर, मेरो डोको पछाडि।
कपडा पनि सुक्ला र त यस्तोमा।
हँ?
यस्तोमा कपडा सुक्छ त?
तपाईँ अन्त अनि भुइँभरको कपडा निकालेर ल्याएको।
अन्त नि है।
ज्यानको मात्रै धोइ नि भइहाल्थ्यो त।
हुन्थ्यो।
अँ बजु नुहाउन जाने टन्नै मान्छे छ जस्तो छ धारामा, क्या हो?
धारा त यहाँ हो। मान्छे हुन्छ नि, मान्छे भएको ठाउँमा के नजाने हो र? लुगा धुनेहरू गएको।
हो, अब नुहाउन नि गाह्रो हुन्छ होला नि त मान्छेको अगाडि त।
के को गाह्रो हाम्रो?
के पो गाह्रो अरे, कहाँ सधैँ लुङ्गी लाएर नुहाउने बानी हो त नि। अनि आमाले हँसाउँछ यार।
नाङ्गै निस्किनु के भएर तिनीहरूले त।
जे पायो त्यही, आमाले नागै निस्केर नुहायो नि के भयो र तिनीहरूको अगाडि। बिल्ला लाग्छ नि,
के हो बिल्ला न सिल्ला।
बिल्ला लाग्छ नि बिल्ला। मिता आमाहरू हो जस्तो लाग्यो।
त्यो त मितामा भयो भने झन् सहयोग गर्छ। यहाँबाट बाढी यत्रो गएछ है।
ढाडमा आदि भासिन्छ फेरि, डर लाग्ने है।
यत्रो ठुलो बाढी गएर।
बच्चाहरूलाई यो सब सिकाउँछ क्या गाउँमा यही एजदेखि। ओए, कसको बच्चा हो?
म जुनाको।
जुनाको? विनोदको होइन?
विनोदको नि हो, जुनाको नि हो।
हो। कुन चाहिँ ठुलो हो? तँ ठुलो हो कि तिमी? यो ठुलो हो, यो सानो हो। अनि यो चाहिँ कसको हो त यो?
यो चाहिँ शान्तिको, यो चाहिँ बिनबहादुर।
बिनबहादुरको। अनि यो चाहिँ कसको रे?
सरोजको।
ओए, फुपू भन्दैन?
मैले के पर्छ?
खोइ फुपू भन्नु पर्दैन तिमीहरूले मलाई?
नानु फुपू है।
ओ, चिन्नी रहेछ त, अनि किन नबोलेको भन् त? हँ, किन नबोलेको भन् त? ए, के हो यो त बोल्दैन, फुपूसँग बोल्दैन? हँ, कति क्युट हो। तपाईँ त मेरो घरमै राखिदिन्छु है त।
काठमाडौँ हो तपाईँको घर?
मेरो घर कपुर गाउँ हो नि।
पहिला तपाईँ हाम्रो स्कुलमा नि आउनुभएको थियो है।
हो, तपाईँको स्कुलमा आएर के गरेको थिएँ मैले?
कपी अनि फिफ्टी बाँड्नु भएको थियो।
हो, खुसी भयो कि भएन त? भयो। अहिले कतिमा पढ्छ?
म नि चारमा, यो दुईमा, यो
तिन, यो दुईमा पुग्यो। ओ, सानो मान्छे दुईमा। अँ, हेर्छ कि हेर्दैन मेरो भ्लग?
हेर्छ।
हेर्छ।
युट्युबमा हाल्नुभएको।
हो, कस्तो बनाउँछ नि भ्लग?
राम्रो।
राम्रो।
तपाईँको बहिनीको बिहेको नि हाल्नुभएको थियो।
हेऱ्यो? ओ ल, बाई बाई, भरे भेटौँ ल, बाई।
बाई।
तपाईँको नाम के अरे? कति क्युट हो क्या तपाईँ। तपाईँ त लिएर जानु पर्ला है झोलामा हालेर। लान्छु के? नलाने? ल बाई बाई।
आइफोन हो।
ल बाई गर। ओहो, मैले भने होइन मितामा छ भनेर धारामा।
आमा रहेछ, आमा रहेछ, आमा रहेछ भन्छ। अनि मैले हो कि होइन तेरो आमा भने नि।
हो, यसरी नुहाउँछ गाउँको धारामा। म नि यसरी नुहाउने यहाँ, तर म नुहाएको चाहिँ बनाउन्न भिडियो।
तिमी नआएको नि बनाइदिन्छु म।
हो, नबनाउने बेचेत। ल आमा, के लुगा धुन आउनु भएको आमा?
ल।
कपडा धुनु भएको यहाँ मैलो भएर त्यहाँ भइसक्यो, धुनु न गएर।
मेरो नानु बोके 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 भयो।
यो चाहिँ हाम्रो लुगा। तपाईँ चाहिँ ननुहाउने आमा?
म चिसोमा सक्दिनँ म यहाँ। अरे यो चिसो पानीमा नुहाएँ भने म त भोलिभरि हस्पिटलतिर भर्ना हुन जानुपर्छ।
ल यहाँ सबजना गाउँमा यसरी नुहाउँछ है।
पक्का दिदी भएन फेरि पानी त गयो। बाँधिदिएको मैले। उता धारा आयो, उता नुहाउने होइन। आमालाई तिमी जाडो होइन, पानी हाले हाले
होइन, हालिसकेपछि जाडो हुँदैन नानी।
चिप्लिन्छ आमा, डिलमा नजानु।
पानी हालेको हाले गरेपछि जाडो हुँदैन।
म त सक्दै सक्दिनँ चिसोमा त।
जाडो हुन्छ, चिप्लिन्छ। तपाईँ किन तल डिलमा गएको?
यहाँ आउँदा नि यहाँ।
तल उत्तार्नु पर्छ।
यो त चप्पल त्यसले
यहाँ बेच्छ नि त्यो यो ल्याउ के बुढो चाहिँ ल्याइएन, ल्याउ भएको फेरि।
ए यहाँ छ बुढो।
आउँदा यहाँ हो, त्यसले दल्न पर्यो।
यस्तो मजा आउँछ है गाउँको धारामा चाहिँ।
सबजनाले यसरी सफा गर्नु पर्यो धारामा आएर, होइन मितामा?
हो मै यसो गर्दै त हो।
आफूले युज गरेपछि
त्यो बिल्डिङमा नि माग माने। अन्त
त्यस्तो भयो अनि चिप्लिन्न नि त यो, के भएर पुस्दै कि।
सबै हेरेको त बिगारेर उहाँ उनको पुगेर चिप्लिएर।
यहाँ लुगा, अब लुगा धुने अनि नुहाउने कार्यक्रम। ऊ लुगा यति धेरै छ धुनु। ल आमा गयो, आमा र मित बाबा धोइराख्नु, मित आमा र मित बाबा। ल
आएछ नि त अन्त मैले।
ल हामी गयो है।
हुन्छ
ल हुन्छ हुन्छ।
ल हामी त गयो, नुहाएर भ्यायो। यस्तो जाडो भएको छ अनि लुगा यति धेरै यति धेरै लुगा धोयो, तर मित आमाले धोइदियो सबै लुगा बिचरा। है आमा,
भागमा लिएर आएर
आमा र म धुने भनेर आएको, अनि म जाडो पानी पर्छ भनेर मलाई नुहान भने मिता आमा र आमाले, अनि नुहाएको त मिता आमाले सबै धोइदियो लुगा। मिता आमा र आमाले धुनुभयो होइन आमा?
मैले निकालेको मात्रै हो।
आमाले तल्दै भनौँ, मिता आमाले सबै लुगा भाग्यमा लेखेर आइछ आमा।
सिटी लेखेर आएर रहेछ।
मिता मित बाबा फेरि मिता आमा ढिलो आयो भनेर घर लिन आएको कि लुगा धोएर आइपुगेन भनेर। Thank you मित आमा भिडियोबाटै। तर जाडो भएको कस्तो डेन्जर आमा, नसक्दो रहेछ हामी तलतिरकोहरू त, माथि गाउँमा अलिक गाह्रै हुने रहेछ नुहाउन।
त्यही त
त्यो जाडो त कति भएको मित बाबा।
बुढीको माया पो रहेछ बर आएर लिन आयो।
अनि लुगा धोइदिन लाग्छ मित बाबाले।
यस्तो खाली हुँदाखेरि नि यस्तो हुन्छ नि त।
लुगा बोकेर झन् कस्तो हुने है। तर हामीले डेन्जर धेरै लिएर आइछ आमा लुगा आज।
त्यही त
तपाईँ हो नि त अनि, अब बजे नातिनी झगडा गर्ने तपाईँ हो नि त अनि, यति धेरै लुगा हालेको।
त्यही त नि
अब मेरो टाउकै दुख्यो,
टाउको दुख्यो नि धेरै छ लुगा
छिटो कहाँ सुकाउने आमा,
झुन्डाइदिने हो।
धेरै रहेछ कि लुगा, टाउको दुख्यो गरुङको भएर। आज आमा र म चाहिँ नुहाउन गएको, बजेहरू चाहिँ कहाँ गएको बजे?
हामी पार्किङ सफा गर्न
बजेहरूको सामाज घर सफा गर्न अरे। अनि बजेहरूको खाजा खाने टाइम भएर क्या, अनि म पनि जानु लाग्यो। तर म खाना चाहिँ होइन, यत्तिकै भिडियो बनाउन होइन बजे?
होइन त खाने नि
खान्न नि मैले करेन्ट चाउ चाहिँ बजे। ओ यस्तो हुस्सु लाग्दैन बुढी माउहरूको जाँगर चले। गाउँमा त लास्टै जाडो छ क्या अलिअलि नि होइन है।
हामी त गर्मी भएको फेरि है कान्छी।
काम गरेर होला, म त नुहाएर हो नि, म कस्तो नुहायो अनि। यो दोकान टोल आमाहरूको समाज घर। उफु डेन्जर सफा गरेछ। बजेको घाँस यहाँ पलाएको पार्टी हो।
हजुर नानु
मेरो पनि काम थियो नि त,
नानु काम
म यहाँ यस्तो नुहाउने काम यस्तो। माइजू ल नखाने भयो, म घरमै खाइरहेको।
हजुर नानु न पानी चिसो खाऊ। नुहाएर अब
यहाँ चाहिँ यो चाहिँ सामाज घरै दोकान टोली आमाहरूको। अहिले त चेयर पनि कति धेरै रहेछ। यहाँ चाहिँ ग्यास बजे, आजको कुक बजे हो, बजे हो आजको कुक।
हजुर मैया लक्ष्मीको विधि हो है।
कसले बनाउँछ त आज र? बजेहरू करेन्ट खाने रे, करेन्ट।
माइजूले
माइजू हो सेफ।
चन्मा उयोहरू
ल हुस्सु लाखा डेन्जर सब स्याहार सोट्टो गरेछ, यो पुरै झ्याङ भएको थियो।
सानो पछाडि पनि पछाडि होला हो। सानो
आमा टोलीको समाजघर सरसफाइ रे। सब बाटो फाँडिदिन्छ कि आज बुढी आमाहरूले।
यो त के हो र?
आज कतिजना आइन रे?
चारजना।
14 जना हो जम्मा? 14 घर हो।
कति धेरै आमा समूह छ हाम्रो यहाँ।
14 घरको आमा समूह भवन रे यो।
हामी त आउनै थियौँ। जब आउनै थियो कि विगत।
खै बजे यता यस्तो पोज दिनु। वा, कपुर गाउँको हिरोनीहरू सब। अँ, भवन नि राम्रो छ, आमाहरू नि हिरोनी हो। 101 कपुर गाउँको हिरोनीहरू। 101 कपुर गाउँको हिरोनीहरू हो नि। बाजी बाजी छ हिरोनीहरू कपुर गाउँमा। अनि म नि हेरौँ, खोइ के को दबाई रे, मलाई नि देखाउनु त।
ज्वरो आउनेमा लगाउने दबाई रे।
केमा पिसेर निधारमा लाउने? यो ज्वरोको औषधि रे यो।
यो।
कहाँ पिसे थाहा
जडीबुटी दबाई। कस्तो कस्तो स्मेल आउँछ। घर लगाएर रोप्नु पर्ने यो त, यस्तो चिज त है। यहाँ कहाँबाट आयो त यो? ए, यो पनि हो? ए, चिन्नुपर्छ है यो। ए मेरी माइजू, के भन्छ अरे सब, के भन्छ अरे, उसको आमा टोलीको खाजा बनाउनु चाहिँ मेरो माइजू है यहाँ। ओ, खतरनाक बनाइदिनु न माइजू। अन्डा पाक्यो? सेट, खोइ अन्डा हेर्ने माइजू।
एउटा फुटेछ कि हो, निस्किएछ पानी। भुक्लुक भुक्लुक नाचेको।
यो चाहिँ अन्डा रे। यो चाहिँ नुडल्स रे।
सुबो क्या अलिकति।
सबलाई भोक लाग्यो रे, भोक। भोक लाग्यो?
भोक लाग्यो। काम गरेर।
भोक लाग्यो रे, भोक लाग्यो रे सबलाई बिचरा।
दिनभरि काम गरेर
फ्ल्याक भयो सबजना भोक लागेर। पाक्दैछ बल्ल। आपा, अन्डा त पाक्यो।
पाइसक्यो अन्डा? नि हाम्रो नुहारी बाजी नि खाँदा नि अहिले नि।
गाउँमा चाउचाउ के खान्न? चाउचाउ खान्न? गडौलो भनेर खान भन्दा गाउँमा खान्न रे कि चाउचाउ कतिले गडौलो भनेर।
मान्दैन नि त पहिला।
खोइ अघि नै के हो, के समात्यो भनेको थियो? कसले खान्छ भनेको त अनि चिउलो केरा?
आमाले खान्छ नि त।
यत्तिकै खाइदिन्छ बजेले?
धोएर सर्लक्कै दिन्छ यत्रो त। यो भन्दै ठुलो खान्छ झन् बजेले त।
ल, रेडी हुँदैछ अब यहाँ। यहाँ बाँडफाँड हुँदैछ। खाने मान्छेहरू त्यहाँ। लामो टोलीहरू खाजा रे, काम गरेर भ्यायो है। मिठो भयो होला है दिनभरि काम गरेको भोक लागेर। तर फट्टी चले यहाँ खाजाको। सबलाई मन पर्दो रहेछ करेन। यो खाजाको पैसा कसले दिन्छ रे? नाउनीहरूले। जति खर्च भयो अनि त्यति दिन्छ। ए भन्छ त 5-10 हजारको खाइदिने हुने रहेछ त।
5-10 हजारको त काम पनि हुनु पऱ्यो। काम अनुसार दिने होइन।
मासु भात भुटेर खाइदिए हुने रहेछ नि त ल्याएर। नाउनी ग्रुपले चाहिँ यसको पेमेन्ट गर्ने रे खाजाको। खतरा रुल रहेछ गाउँमा।
अस्ति पनि मासु भुजा।
मासु भुजा खाएको अस्तिको पालो। वर्षमा एकचोटि हो क्या?
झारै पछि।
होइन, वर्षमा एकचोटि झारो गर्छ क्या? म पहिलाको वर्षमा त गरे जस्तो लाग्थ्यो अस्ति न।
गर्छ।
दुईचोटि त मैले भेटायो।
झार आएर त्यहाँ धेरै नानी पिस हुन्छ होला कि।
यो त मन परेन क्या, बजे त मासु भन्न थाल्यो त।
मासु त दिने छैन। मासुले उता फेरि फल खान्न, हड्डी मात्रै हो।
ए।
करेन्ट चल्छ, नखाएको धेरै भइदियो, मैले त्यही भएर खाम खाम लाग्दैन खान्न।
लोकल कुरो ठिक हुने रहेछ, लोकल ढाल्नुपर्छ नि त एउटा।
ढाल्ने अब।
लोकल त्यति धेरै नआउनेले दिँदा नि उठ्दैन लोकल, के गर्ने?
ए, अहिले आएर यो नखानु पर्ने रहेछ, आधा केजी मासु ल्याएर भुट्नु पर्ने रहेछ भन्न थाल्यो बुझासँग। ल बाई बाई आमा।
बाई।
ल जाऊँ बजे। बजे र म कहाँ जाने रे बजे आज? फर्सीको मुन्टो खोज्न रे।
फाँसीको मन त टिप्नु जाने।
बजे नातिनी होइन?
काममा बारीमा।
बिहान कस्तो मिठो भयो थियो है फर्सीको मुन्टा। त्यही भएर अहिले फर्सीको मुन्टा टिप्न जाने हामी। यो चाहिँ कस्तो भयो क्या। अब हामी गाउँ गएर देखाउँछु एकैचोटि है, बारीमा छिर्ने बेलामा। बजे र म कुखुरा, हाम्रो सागर दा यहाँ कुखुरा किन्न आएको रे। सागर दा, भोलिको लागि पार्टी हो?
पार्टी हो, पार्टी पनि हो।
आजको लागि किन सबै गाउँले मिलेर पार्टी खान लाग्यो?
घरकै लागि पार्टी हो।
घरको लागि हो।
छोरीको लागि हो, छोरीलाई खुवाइदिने।
खान्न त्यसले, भदिनी त्यत्रो खानु हो, त्यसले कहाँ खान्छ मासु? अँ, गफ नि डेन्जर गफ खान्छ दाइले फेरि। दाइ, भदिनीको नाम गरेर तपाईँहरू पार्टी हो क्या? सुर्केरीको नाम गरी टाउको मैले खाएँ भने जस्तो है। अँ। ल, फाइनली हामी गाउँ पनि आइपुग्यो आज। अनि यहाँ हाम्रो भैँसीको खोर यहाँ छ, मामा घरको। मै खाने, दुध खाने, यहाँबाट घिउ खाने, यहाँबाट हो। यो चाहिँ कानमा यसरी लगाउने। भैँसी। बज्यैले गोबर सोरिसकेको। बाजेको मकै हो यो, बाजेहरूको। यहाँ घरमा कोही बस्दैन होला नि। यत्रो घर फक्कडमा बनाएर राखेर गाउँमा कोही छैन बाजे घर। सानसुन्ने हो न बजे।
बजे आइन होला।
बजे उ त्यहाँ के टिप्दै होला नि। फर्सीको मुन्टो टिप्न जाऊँ बजे, कहाँ हो? यहीँ अरे फर्सीको मुन्टो टिप्ने। यहाँ हाम्रो बाजेहरू चाहिँ कहाँ हुनुहुन्छ अरे बजे? भिडियोबाट हेरिरहेको छ नि, सरी बाजे, तपाईँहरू छैन यहाँ, हामीले टिपेर खाइदियो फर्सीको मुन्टो। अँ। बाजेहरूको त मकै पनि भइसक्यो बजे, बाजेहरूको त मकै पनि भइसक्यो है। फर्सीको मुन्टो टिप्न यस्तो झ्याङ झ्याङमा छिर्नुपर्छ। यहाँ नि बजे, यहाँ नि ऊ दुइटा। म त छिर्ने चाहिँ होइन कि बारीमा फेरि यहाँबाट। फर्सीको मुन्टो, इस्कुसको मुन्टो दुइटै लगेर जाने रे, अनि पकाएर खाने रे। मैले त इस्कुसको अहिलेसम्म खाएको छैन, फर्स्ट टाइम हो। गाउँमा मकैको बोटहरू कति धेरै। म चाहिँ यहाँ बसिरहेको छु किनकि मकैको पातले चिलाउँछ अरे, अनि त्यही भएर। मम्मी आउन्न अरे। ल, यो चाहिँ मैले नि टिपेँ यहाँ। ओए, ओए। ए, यहाँबाट भेटाउँदो रहेछ। यो चाहिँ इस्कुसको भेटाएँ मैले। बाजे बजैले काठमाडौँबाट हेरेछ भने धेरै धेरै सरी मनबाटै। के गर्नु, नातिनीलाई खान मन लाग्यो अनि टिप्न आइदिएँ है बाजे। गाली नगर्नु ल बाजे, बजे। बाजे बजेको बारीमा आएको टिप्न, मुन्टा टिप्न। बजेहरूको दाइ भाउजूको बारी हो अरे कि, अनि के गाली गर्ने त भने बजेहरूले मलाई। फर्सीको मुन्टा, इस्कुसको मुन्टा। बाजे, हामीले मात्र होइन, यहाँ अरूले पनि टिपेछ है। हात। इस्कुसको मुन्टा त सबै मान्छेले भेटाउने टिपिसकेछ अरे, बजैले भन्नुभएको त्यहाँ तलबाट। वान्ली फर्सीको मुन्टा। यो खाने खाने कहाँनि हो बजे यो?
यो खानु हुन्छ कि?
खाने हो।
यो खान मिल्छ यो?
मिल्छ नि, पाके
पाकेको छैन तर काँचै रहेछ। यो पनि खान मिल्छ अरे यो वाला।
त्यो त खानेवाली हो।
उही झुसीले किरा रहेछ ऊ। उही सबै खाइदिएछ टिपेर। अब गाउँतिर त्यही हो, मान्छे नभए चाहिँ टिपिदिइहाल्छ। भेटाउँदा नभेटाउने ठाउँमा मात्र रहेछ है। ओहो।
तरकारी। अब यो त कति ठुलो ठुलो त।
अँ के त्यहाँ के मैले त्यही भएर यो कुनामा छ भनेको त।
फर्सी मुन्टो।
बारीतिर।
यो त कलि।
यस्तो यस्तरी। बज्यै स्वाहा।
स्वाहा।
बज्यै।
स्वाहा भन्नु पर्यो नि त।
फुल फुल कस्तो मिठो कलरको। बज्यै स्वाहा भनेको त स्वाहा मिठो कलर रहेछ कि। थाहा पाएन मार्छ फेरि। ल आमा।
फर्सीको मुन्टो त धेरै ल्याएछ हो मेरो मैयाहरूले।
तपाईँको दाइको बारीबाट ल्याएको।
मेरो दाइको बारीको झिकेर ल्यायो।
सरी भन्नु ल तपाईँको दाइ।
सरी दाइ, तपाईँ आउनु भएन, यी फर्सीको मुन्टो टिपेर ल्यायो।
हामीले खाइदियौँ।
हामीले खान लायो, माफ गर्नु होला दाइ।
हाम्रो बजै नातिनी अब यहाँ कुराउनी कुराउनी खोरसी गरेर खाने। अछु। होइन, यो चाहिँ मामा घरको दुध पकाउने ठाउँ।
किचन।
यहाँ चाहिँ भैँसीको कुँडो पाकिराखेछ। यो चाहिँ दुध।
किचन।
बज्यै, यो के हो माथिको?
तर हो नि, यही हो नि त घिउ भएको।
घिउ भएको। तर्नी सानो चाखम बज्यै।
सह।
अर्को चम्चाले टिप्छु। आउनु त बज्यै, यहीँ हालिदिनु त।
माथिले के भयो?
तर खामै कस्तो हुँदो रहेछ, थोरै थोरै मात्रै हाल्नु, धेरै नहाल्नु।
पेट दुख्छ फेरि। ल भयो।
सिधै फालौँ है अगाडि चुलोमा।
अच्छा
फुपू आउनु कराउने खाना।
को?
फुपू।
कुन फुपू? ए सानो फुपू यहाँ थुङ्रो यहाँ थुङ्रो मामा च्या थुङ्रो यहाँ पुग्यो मिन्दिमा।
मिठो भन्दो रहेछ।
नसैले या बेला भरि या त के दे यहाँ थुङ्रो नानो यहाँ थुङ्रो योलाई नै।
हामी त कुराउने खाने अब कुराउने।
कुरानी चन्दो नानो आका जम्मै उनीहरूलाई।
ए तितो नि हुन्छ यो। यो भरि भएपछि मोद्ने हो बज्यै मै।
योले त यो त सानो हो, अर्को टिपन भर्नुपर्छ।
ठुलो। अब यो चाहिँ कुराउने है। बज्यैले खोरसी गर्छ अब कुराउने।
गएर फालिदिने। यो त यो तितो हुन्छ कि?
खोइ चाखम कस्तो हुँदो रहेछ एउटा।
तितो हुन्छ कि यो त?
सानो चाख्छु है।
यो फालिदिने।
अँ तितो हुने रहेछ। यो चाहिँ तितो हुने रहेछ यो कालो वाला त।
त्यही भएर यो यहीँ फालिदिने।
भयो यति हो बज्यै यसको आउने।
यति हो यो कालोवाला यहाँ।
कुराउने। Thank you बज्यै।
Welcome मेरो नानी।
डेन्जर मिठो। ओइ साइली आन्टी कहाँ हो हिरोनी? बाटो लुकी लुकी हिँड्ने हाँ?
सानो आन्टी गफ गर्ने भनेको।
के खाएको यहाँ लुकेर आएको झन्?
तिमी खानुहुन्न
किन के खिचेको त?
हाँ?
के खिचेको?
हाम्रो कपुर गाउँको हिरोनीलाई देखाइदिएको नि।
के देखा कालो न कालो देखाउन पारे।
अनि
देखा कालो न कालो देखाउन। कता चाहिँ?
हो सानी।
खै कस्तो आयो?
हाम्रो कपुर गाउँको हिरोनी सबैले हेरिरुस भनेर हो क्या। खै हिरोनीसँग एउटा सेल्फी लिइदिउँ। हाम्रो कपुर गाउँको हिरोनी है। कुराउनी खाने तिमी नि?
त्यसो खान्न म त, खाऊ तिमी खाऊ।
ल भन, के भन भन, के भन्न लाग्यो रे?
के भन्ने?
के छ?
के छ हो? हाई हेलो गाइज हो।
हो हिरोनीको फेरि स्वागत छुट्टै हुन्छ।
म गएँ है, म अब गीत गाउनु।
कहाँ जान्छौ? कहाँ?
उतातिर है।
ऊ हाम्रो कपुर गाउँको हिरोनी गीत पनि खतरा गाउँछ है।
गाउँछ नि अर्को गीत पनि गाउँछ।
टक्क लाएर कति ठुलो पानी परेको पछि उताबाट जाउँ तल।
जाने
यो पाकिरहेको छ अब।
पाक्छ यो त।
माथि पानी पर्यो, त्यही भएर कुराउनी है बोकेर आयो मैले। मैले तर्नी खायो।
घिउ आउने मालि खाइदियो तैँले। कति खाए?
सानो टुक्रा। त्यो त भातसँग मुछेर खान मिठो हुन्छ होला है।
हुन्थ्यो, कहाँ पाउने त खै नानी।
गुलिबाना लिएर आउनु मामुसँग मागेर। ल, हाम्रो बजे नातिनी भात खान लगाएको है।
हामी भात खान लाग्यो।
पानी परेछ, वेदर यस्तो भएछ। आजलाई भिडियो यति नै। ल, बाई बाई गरिदिनु आमा सबैलाई।
By by.
ल।